एकजना व्यक्ति पेम्पो छिरिङ भुटिया भन्ने व्यक्तिले आफ्नै भान्जी, जसको नाम डिस्क्लोज गर्नु मिल्दैन, एउटा नाबालिग भान्जी जो 15 वर्ष पुगेको थियो, उसलाई 1 वर्षदेखि लगातार रूपमा उसले शारीरिक शोषण गरेको रहेछ। अनि पछिबाट अनि डर पनि देखाएको रहेछ कि यो कुरा रिपोर्ट गरेको खण्डमा तँलाई ज्यान दिन्छु भन्ने धम्की पनि दिएको रहेछ र त्यो डरले त्यो नानीले भन्नु नसकिरहेको रहेछ। पछि गएर उसले आफन्तहरूलाई बताएर पछाडिबाट यो केस बाहिर एक्सपोज भएको रहेछ। त्यस पश्चात यो कोर्ट कम्प्लेन भएर कोर्टमा आइपुगेर अनि त्यसलाई इन्भेस्टिगेट श्रीमती शान्ति लामा इन्भेस्टिगेटिङ अफिसरले गरेर चार्जसिट दाखिल गर्नुभयो। अनि पश्चात यसलाई ट्रायल भएर स्पेसल पब्लिक प्रोसिक्युटर प्रेम प्रधान, 3जना स्पेसल पब्लिक प्रोसिक्युटर पोक्सो कालेबुङमा छ, त्यसमध्ये प्रेम प्रधानज्यूले यो केस हेर्नुभएको थियो। र आज हिजो कम्प्लिट ट्रायल भएर हिजो सजाय उहाँलाई उसलाई कन्भिक्सन घोषित गर्नुभयो कोर्टले, स्पेसल कोर्ट पोक्सो प्रसाद कुमार रोयले। र आज चाहिँ त्यसको सेन्टेन्स हियरिङ भन्छ, सजाय कति हो के हो भनेर आज उहाँलाई सजाय सुनाइयो र उसलाई आजीवन कारावास, सश्रम आजीवन कारावास र 1 लाख रुपियाँ फाइन, 376 IPC र सेक्सन 6 पोक्सो एक्टको आधारमा उसलाई जीवनभर सश्रम जेल र 1 लाख रुपियाँ फाइनको सजाय सुनाइएको छ।
उसलाई चाहिँ अब कुन चाहिँ
सेन्ट्रल जेलमा पठाइन्छ। अहिलेसम्म अन्डर ट्रायल प्रिजनर्स त कालिम्पोङमा राखिन्छ, अब उसलाई सजाय भइसकेपछि उसलाई सेन्ट्रल जेलमा।